यो तस्करीको विषयलाई लिएर उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीले आफ्नो मत फेरि पनि दोहोऱ्यायौँ, त्यही कुरा आज पनि राख्यौँ र यस सन्दर्भमा चाहिँ सरकारले पनि उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा हामी तयारी छौँ भन्ने कुरा सरकारको तर्फबाट पनि आएको छ। दलहरूको नेताहरूको बिचमा पनि त्यसमा मोटामोटी सहमति नै बनेको छ। तर त्यसको टिओआर के बनाउने भन्ने विषयमा चाहिँ केही होमवर्क गर्नुपर्ने भएको हुनाले सुभाष नेम्वाङ माननीय, त्यस्तै गरेर हितराज पाण्डे माननीय र रमेश लेखक माननीय, उहाँ तिनजना माननीयहरूले त्यसको ड्राफ्ट तयार गर्ने गरी र भोलि 11 बजीसम्म उहाँहरूले ड्राफ्ट तयार गरेर त्यसको फाइनल रूप दिने र भोलि 2 बजे चाहिँ शीर्ष नेताहरूको बैठक बस्ने गरी सहमति भएको छ। मलाई लाग्छ भोलिसम्ममा यो सहमतिमा पुग्छ।
भनेको भोलि संसद खुल्छ?
भोलि सदन त खुल्छ, किनभने भोलिसम्ममा उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा यदि सरकारले अहिले हामी तयार छौँ भनेर भनिरहेको स्थितिमा उभियो भने र त्यही कुरामा उहाँहरू प्रतिबद्ध रहनुभयो भनेदेखि त नखुल्ने कुरा छैन, खुलेर अगाडि बढ्न सक्छ।
मान्यज्यू, विशेष गरी सिआइबीको छानबिनमा चाहिँ तपाईँहरू किन विश्वस्त हुन नसक्नु?
हुन्छ हुन्छ, हस् हस् हस्, आइसक्यो कुरो।
सिआइबीको छानबिनलाई हामीले प्रभावित पार्ने कुरा छैन। सिआइबीले आफ्नो छानबिनको कामलाई अगाडि बढाएर लिएर जान्छ, तर छानबिन गर्ने क्रममा काहीँ कमीहरू रह्यो भने त्यसमाथि पनि ओभरसाइट गर्ने र सँगसँगै कहाँ पोलिसी रिफर्म गर्नुपर्ने हुन्छ, कहाँ स्ट्रक्चरल रिफर्म गर्नुपर्ने हुन्छ र समग्रमा यो तस्करीलाई भविष्यमा अन्त्य गर्ने कुराको सुनिश्चितता गर्न सकिन्छ, त्यसतर्फ गम्भीरतापूर्वक अनुसन्धान गरौँ, अध्ययन गरौँ र प्रतिवेदन तयार गर्ने गरी उच्चस्तरीय छानबिन समिति बनाऊ भन्ने हो। त्यसमा हामी स्पष्ट भएका छौँ।
धन्यवाद, धन्यवाद।